Xiaomi चाहिँ जहिले पनि एक स्टेप अगाडि नै हुन्छ भ्याल्यु फर मनी फिटनेस ट्र्याकर्सको मामलामा र Xiaomiको यो Mi Watch Lite पनि त्यस्तै नै छ। 8000 रुपियाँमा चाहिँ तपाईँहरूले ठुलो डिस्प्ले, बिल्ट इन GPS र थुप्रै फिटनेस मोड्स भएको स्मार्ट वाच पाउन सक्नुहुन्छ। र यो स्मार्ट वाचमा चाहिँ अरू के कस्ता फिचर्सहरू छन् भनेर चाहिँ आजको यस भिडियोमा चर्चा गरौँ। ओके, यो रिभ्यू चाहिँ यसको डिजाइनबाट सुरु गरौँ र यो स्मार्ट वाच किन्ने one of the best reasons अथवा अट्र्याक्सन्स चाहिँ यसको डिजाइन नै हो। Mi Band 5 चाहिँ एकदमै साधारण देखिन्छ भने यो चाहिँ निकै स्टाइलिस छ। यसको डिजाइन चाहिँ स्क्वायर टाइपको रहेको छ र हातमा लगाउँदा पनि राम्रो फिल हुन्छ। अब यो वाचको बजेट नेचरले गर्दा बिल्ड चाहिँ प्लास्टिकको नै हो, तर प्लास्टिक भएको कारणले एकदमै लाइट वेट पनि छ। जस्ट 35 ग्राम मात्र छ यसको वेट, जसले गर्दा चाहिँ राति सुत्दाखेरि लगाउँदा पनि कुनै अप्ठ्यारो चाहिँ महसुस भएको छैन मलाई। अनि यो स्मार्ट वाच लगाउँदा चाहिँ मलाई कुनै किसिमको असहजता अथवा एलर्जीको समस्या पनि भएन, so that's a good thing as well. र तपाईँलाई चाहिँ यो ब्ल्याक कलरको स्ट्र्याप बोरिङ अथवा अनअट्र्याक्टिभ लाग्छ भने चाहिँ Xiaomiले अरू कलर अप्सन्सहरू पनि प्रोभाइड गरेको छ। अनफर्चुनेटली यहाँ युनिभर्सल 20 अथवा 22 mm को स्ट्र्याप चाहिँ लाग्दैन, Xiaomiले दिएको अप्सन्स मात्रै प्रयोग गर्न मिल्छ। मुभिङ अन, Mi Watch Lite चाहिँ 5 ATM certification पनि छ, सो स्विमिङ गर्दाखेरि पनि लगाउन मिल्छ यसलाई। प्लस यसले ओपन वाटर र पुल स्विमिङ पनि ट्र्याक गर्छ, सो यो फिचर चाहिँ निकै युजफुल हुनसक्छ कोही कोहीलाई चाहिँ। अब बटन्सहरूको कुरा गर्दाखेरि चाहिँ यहाँ राइट साइडमा एउटा मल्टी फङ्सन बटन रहेको छ। यसले चाहिँ होम स्क्रिनमा जान अथवा एप ड्रयरलाई ट्रिगर गर्दछ। यो विषयमा मेरो एउटा सानो कन्सर्न चाहिँ यो बटनले ब्याक बटनको रूपमा पनि काम गरिदिएको भए चाहिँ बेटर हुन्थ्यो, तर ब्याक जान चाहिँ तपाईँहरूले राइट स्वाइप गर्नुपर्ने हुन्छ। एनिवे, अब चाहिँ Mi Watch Lite डिस्प्लेको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले 1.4 इन्चेसको TFT LCD screen पाउनुहुन्छ, जसमा चाहिँ 320 by 320 pixel count र 323 PPI density रहेको छ। थप यस डिस्प्लेले 60% NTSC colour space पनि कभर गर्दछ। साथै यो डिस्प्ले चाहिँ सफिसियन्टली ब्राइट पनि छ। तपाईँले यहाँ देखे जस्तै यो स्क्रिन चाहिँ चारैतिर कर्भ पनि छ, जसले गर्दा चाहिँ स्वाइप गर्नलाई सहज बनाउँछ। मलाई यो डिस्प्लेमा कम्प्लेन्ट भनेको चाहिँ यसको बेजल्समा हो। अलिकति सानो भइदिएको भए चाहिँ अझै अट्र्याक्टिभ देखिन्थ्यो, तर त्यो कुरालाई साइडमा राख्ने हो भने चाहिँ यो स्मार्ट वाचले राम्रो भ्युइङ एक्सपिरियन्स प्रदान गर्दछ। यहाँ चाहिँ टेक्स्टहरू पनि सार्प देखिनुको साथसाथै कुनै पिक्सलेसन भएको अनुभव पनि हुँदैन। ब्राइटनेसतिर लाग्दा चाहिँ टोटलमा 6 लेभलको ब्राइटनेस छ यहाँ र अटोमा पनि राख्न मिल्छ। यो डिस्प्ले एकदमै रिस्पोन्सिभ हुनुको साथसाथै यसको रेज टु वेक फिचरले पनि मजाले काम गर्छ। Xiaomiले यहाँ 120 भन्दा बढी वाच फेसेसको अप्सन दिएको छ। कुनै कुनै चाहिँ हेर्दाखेरि साह्रै राम्रो छ र Xiaomiले चाहिँ तपाईँलाई चाहे अनुसार कस्टमाइज पनि गर्ने अप्सन दिन्छ। मलाई चाहिँ यो एक्सट्रिम LCD वाला वाच फेस रेट्रो र क्लासिक टाइपको लागेर धेरै नै मन परेको छ। मुभिङ अन, Mi Watch Lite UI चाहिँ एकदमै बेसिक रहेको छ। यहाँ राइट अथवा लेफ्ट स्वाइप गरेपछि चाहिँ तपाईँले heart rate, weather, sleep record अनि म्युजिक इत्यादिको पेजमा जान मिल्छ। नोटिफिकेसन्स चाहिँ टपमा हुन्छन् र कन्ट्रोल प्यानल एक्सेस गर्न चाहिँ बटमबाट स्वाइप अप गर्नुपर्ने हुन्छ। कन्ट्रोल सेन्टरबाट चाहिँ तपाईँले settings, lock screen, flash on अथवा अफ गर्ने जस्ता कामहरू गर्न सक्नुहुन्छ। नोटिफिकेसन्सकै कुरा गर्दा Mi Watch Lite call र मेसेजको नोटिफिकेसन्स चाहिँ आउँछ, तर कल अथवा मेसेज चाहिँ गर्न मिल्दैन। कललाई रिजेक्ट गर्न भने मिल्छ है यसबाट। यो वाचको UI चाहिँ इजी टु युज छ, तर एउटा सानो गुनासो चाहिँ यसमा कुनै किसिमको एनिमेसन नभएको कारणले यो चाहिँ साह्रै प्लेन देखिन्छ। सो अलिकति सिम्पल टाइपकै भए पनि एनिमेसन भइदिएको भए चाहिँ युजर एक्सपिरियन्स अझै बेटर हुन्थ्यो। मैले चाहिँ यो घडी प्रयोग गर्दाखेरि यसमा एनिमेसनको लागि अपडेट आउँछ भनेर होप गरेको थिएँ, तर अनफर्चुनेटली त्यस्तो चाहिँ भएको छैन। ओके, अब चाहिँ Mi Watch Lite fitness tracking फिचर्सको बारेमा चर्चा गरौँ। यहाँ चाहिँ तपाईँले रनिङ, साइक्लिङ, क्रिकेट, स्विमिङ लगायत टोटल 11वटा वर्कआउट मोड्स पाउन सक्नुहुन्छ। अब Mi Watch Lite चाहिँ बजेट स्मार्ट वाच भएको कारणले यसमा तपाईँले अटोमेटिक वर्कआउट डिटेक्सन फिचर चाहिँ पाउनुहुन्न, तर यसमा SpO2 monitoring र विमेन्स हेल्थ ट्र्याकिङ पनि नभएको कुरा चाहिँ मलाई निकै डिसपोइन्टिङ लागेको छ। स्पेसली अहिले यस्तो कोभिड महामारीको समयमा चाहिँ SpO2 monitor नहुनु भनेको चाहिँ डिल ब्रेकर नै हुन जान्छ, जुन चाहिँ Xiaomiकै Mi Band 5 र Realme वाचमा तपाईँहरूले पाउन सक्नुहुन्छ। तर यसमा बिल्ट इन GPS feature चाहिँ छ, जुन चाहिँ हामीले धेरै जसो बजेट स्मार्ट वाचेसहरूमा भेटाउँदैनौँ। यसको मद्दतले चाहिँ तपाईँले एक्सर्साइज गर्दाखेरि आफ्नो ट्रेल यो स्मार्ट वाचबाटै रेकर्ड गर्न सक्नुहुन्छ। यसमा भएको GPS चाहिँ धेरै जसो राम्रोसँग नै चल्छ, तर घरभित्र भएको समयमा अथवा धेरै घर भएको न्यारो एरियामा चाहिँ यसको रिडिङ्सहरू अलि इनएक्युरेट आउँछ।
साथै यो वाचले चाहिँ तपाईँहरूले डेली टार्गेट अथवा कुनै माइल स्टोन अचिभ गर्नुभयो भने पनि तपाईँहरूलाई नोटिफाई गर्छ। यहाँ आइडल अलर्ट फिचर पनि समावेश गरेको छ Xiaomiले, जसले यदि तपाईँ चाहिँ धेरै बेरसम्म आइडली बसिराख्नु भयो भने चाहिँ अलिकति हिँडडुल गर्नुहोस् भनेर पनि अलर्ट गर्ने गर्दछ। लाइकवाइज रिल्याक्स गर्नको लागि मद्दत गर्न चाहिँ यहाँ ब्रिदिङ एक्सर्साइजेसहरू पनि इन्क्लुड गरिएको छ र तपाईँको हार्ट रेट चाहिँ नर्मलभन्दा बढी अथवा कम भयो भने पनि यो घडीले चाहिँ तपाईँहरूलाई नोटिफाई गर्दछ। फिटनेस ट्र्याकिङकै कुरा गर्दाखेरि चाहिँ मी वाच लाइटले तपाईँहरूको स्लिप पनि ट्र्याक गर्ने गर्दछ। यसले तपाईँको डिप स्लिप, रिमेनिङ स्लिप इत्यादि रेकर्ड गरी तपाईँको स्लिपलाई 1 देखि 100 को बिचमा रेट पनि गर्छ। अब यो वाचले रेकर्ड गर्ने जति सबै फिटनेस डेटा चाहिँ तपाईँले डिटेलमा Xiaomi Wear एपबाट हेर्न सक्नुहुन्छ। बेसिक डेटा जस्तै क्यालोरिज बर्न, स्टेप्स टेकन र स्ट्यान्डिङ डेटा जस्तो चाहिँ तपाईँले वाचबाटै हेर्न मिल्छ भने स्लिप र हार्ट रेटको डिटेल इन्फर्मेसन चाहिँ तपाईँले एपबाट हेर्न सक्नुहुन्छ। एप चाहिँ निकै वेल डिजाइन छ र डेटा चाहिँ इजी टु रिड तरिकाले देखाइएको हुन्छ। फाइनली मी वाच लाइटको ब्याट्री लाइफको बारेमा कुरा गरौँ र यसमा भएको 230 मिलिएम्प आवरको ब्याट्रीले चाहिँ तपाईँहरूलाई 9 दिनसम्मको ब्याकअप दिने गर्दछ नर्मल युसेजमा। इनफ्याक्ट तपाईँहरूले GPS सेसनलाई कम गर्नुभयो भने त यो स्मार्ट वाचको ब्याट्री लाइफ अझै एक्सटेन्ड हुन्छ। मेरो युसेजमा चाहिँ मैले ब्राइटनेसलाई अटोमा राखेर हार्ट रेट मोनिटरिङलाई चाहिँ एभ्री 30 मिनट्समा सेट गरेको थिएँ। सो यो स्मार्ट वाचको ब्याट्री लाइफ चाहिँ सलिड नै छ भन्नुपर्छ। अझ यसमा पावर सेभिङ मोड पनि भइदिएको भए चाहिँ अझै नै बेटर हुन्थ्यो। चार्जिङको लागि चाहिँ यो चार्जिङ डक आउँछ, जसले USB A connection मार्फत पावर लिन्छ र घडीलाई फुल्ली चार्ज गर्न 1 घन्टा र 30 मिनट जस्तो लगाउँछ। अब कन्सिडरिङ कि 10 दिनमा एकचोटि चार्ज गर्नुपर्छ, मलाई यसको चार्जिङ स्पिडसँग चाहिँ खासै केही प्रब्लम छैन। ऱ्यापअप गर्नुपर्दा चाहिँ Xiaomiको Mi Watch Lite एउटा राम्रो budget fitness tracking smart watch हो। हुन त रेगुलर स्मार्ट वाचेसहरू जस्तै Mi Band 5 भन्दा चाहिँ खासै धेरै फिचर्स चाहिँ छैन यसमा, तर फिटनेस ट्र्याकर्सहरू भन्दा चाहिँ राम्रो देखिन्छ यो। सो यदि तपाईँ चाहिँ एउटा डिसेन्ट ठुलो डिस्प्ले र राम्रो डिजाइन भएको फिटनेस ट्र्याकरको खोजीमा हुनुहुन्छ भने चाहिँ Mi Band 5 को सट्टामा Mi Watch Lite लिँदा चाहिँ बेटर हुन्छ। सो यही नै थियो हाम्रो Mi Watch Lite को रिभ्यू। अहिले यस्तो कोभिडको सिचुएसनमा चाहिँ सबै प्रिकसन्सहरू फलो गरेर सेफ रहनु होला र प्लिज स्टे पोजिटिभ। आजको यस रिभ्यूको लागि चाहिँ यति नै। धन्यवाद।